सबैमा नमस्कार। ओहो, हुनेवाला प्रधानमन्त्रीले आखिर के खान्छन् हौ? यो पक्कै पनि ग्रिन टीको मात्रै असर त होइन होला। अहिले सुनसरी 1मा एकदमै ठुलो राजनीतिक परीक्षा हुँदैछ, किनकि त्यहाँका मान्छेहरूले जिताएर पठाउँदै हुनुहुन्छ हर्क साम्पाङ र गोमा तामाङलाई। कसलाई जित्छ त? यो एकजना जातिवादीको राजनीति गर्ने, धर्मको राजनीति गर्ने, वर्गको राजनीति गर्ने मानिस र अर्को गोमा तामाङ। मैले के भन्छु भने हर्क साम्पाङ पहिला मलाई राम्रो लाग्थ्यो, as a mayor he is good, तर सांसदमा एज अ सांसद हर्क साम्पाङलाई लैजानु भनेको सुनसरी 1को ठुलो गल्ती, ठुलो भुल हुनेछ। यो इतिहासले भुल्दैन क्या यो क्षणलाई, किनकि जातिको राजनीति गर्ने, वर्गको राजनीति गर्ने यस्तो पनि हुन्छ यार। अरूलाई होच्याउने पेचाउने, हामी यो होच्याउने पोचाउने राजनीतिबाट दिक्क भइसक्यौँ, अब काम गर्नुपर्छ भन्ने उमेरमा होच्याउने पोचाउने, बिहानै गाली बेलुकै गाली अरूहरूलाई, अनि पुरानाहरूलाई अथवा एमाले काङ्ग्रेस, माओवादीलाई चाहिँ यो जसले 35 वर्षदेखि देशलाई लुटिरहेको छ उनीहरूको विषयमा एक शब्द बोल्ने होइन। नयाँ बनाउँदालाई यसले देश बिगाएर यसले सक्यो म बनाउँछु रे। फेरि यस्ता राजनीतिज्ञहरूलाई चाहिँ संसदमा पठाउनु भनेको संसदकै त्यो बेइज्जत हुनु हो क्या, हुन्छ नि। म यस्तो भन्ने यस्तो दिन नआओस् भन्ने ठान्छु कि हर्क साम्पाङको सट्टा त अहिले एउटा डमीलाई उठाए पनि जित्नुपर्छ जस्तो लाग्छ क्या, किनकि उहाँलाई सांसद भएको त्यो इमेजिन गर्दा पनि त्यो होला जस्तै लाग्दैन, किनकि जातिको राजनीति गरेर नि देश चल्छ, धर्मको राजनीति, वर्ग धनी गरिब वर्गको होइन, बाहुन छेत्री तामाङ मगर जातिको यस्तै गरेर चाहिँ उहाँको एजेन्डा यही नै छ, चलिरहनु भएको छ है। यस्तो तालले के हुन्छ, सुनसरी 1मा कडा परीक्षा हुँदैछ। हजुरले कसलाई भोट हाल्नुहुन्छ यदि सुनसरी 1मा हुनुहुन्थ्यो भने कमेन्ट गर्नु होला है त। हस्, जय नेपाल।